मसँग यो एक्सेल फाइलमा अलग-अलग मन्थको डेटाहरू छन्। जनवरीदेखि डिसेम्बरसम्म 12 मन्थको डेटा अलग-अलग सिटमा अलग-अलग टेबलमा मैले राखिरहेको छु र यो सबै मन्थको डेटाहरूलाई एउटै टेबलमा कम्बाइन गर्नु पर्यो यहाँनिर। र यहाँनिर कम्बाइन भन्ने बटन छ, मैले यसमा क्लिक मात्रै गरेँ भने 12 मन्थको डेटाहरू एउटै टेबलमा कम्बाइन भएर आउँछन्। जति पनि छन् रेकर्डहरू, जस्तै जनवरीको हेर्ने हो भने लगभग 188 वटा रेकर्ड छ विथ हेडर, र यसमा पनि हेर्ने हो भने त्यति नै लगभग डेटा छ, 151 वटा छ र हरेकमा हेर्ने हो भने 200 भन्दा कम डेटाहरू छन्। र कम्बाइन डेटामा गएर मैले कम्बाइनमा क्लिक गरेँ यो बटनमा भने त्यो जति पनि अलग-अलग सिटमा भएका मन्थको डेटाहरू छन् त्यो एउटै टेबलमा कम्बाइन हुन्छन्। र यसमा टोटल गरेर कति भयो त? यसमा 1999 with header, without header हामीले रेकर्ड कम्बाइन गर्यौँ। यो मैले कसरी गरेँ? म तपाईहरुलाई दुईवटा तरिका सिकाउँछु। एउटा भिजुअल बेसिकको कोड लेखेर, त्यो पनि एकदमै सजिलो तरिकाले, धेरै लाइनको कोड लेख्नु पर्दैन, दुई चार लाइन मात्रै कोड लेख्दा हुन्छ। र अर्को without VB code graphically mouse क्लिकबाट सुरु गरिहालौँ है त। सबभन्दा पहिला म यसमा जे छ त्यसलाई हटाइदिन्छु। कन्ट्रोल सिफ्ट अनि डाउन एरो की, यसलाई मैले होम ट्याबमा गएर यहाँबाट क्लियर अल भने। त्यस पछाडि यसमा यो बटनमा पहिलादेखि नै त्यो भिजुअल बेसिकको कोड अथवा त्यो प्रोजेक्ट अथवा त्यो म्याक्रो असाइन भइसकेको छ, यसलाई पनि मैले हटाइदिएँ। र म डेभलपर ट्याबमा गएँ, जुन म्याक्रोज मैले पहिला बनाइसकेको छु त्यसलाई पनि मैले डिलिट गरेँ। यस, अब हामीसँग कुनै पनि म्याक्रो छैन, कुनै पनि प्रोजेक्ट छैन। हामी जे गर्छौँ अब स्टार्टदेखि गर्छौँ, सुरुदेखि नै गर्छौँ। त्यसको लागि अब यो कम्बाइन गर्नको लागि हामी केही लाइन कोड लेख्नुपर्ने हुन्छ। त्यसको लागि म डेभलपर ट्याबमा गएँ अनि भिजुअल बेसिकमा गएँ। अल्टसँग F11 press गर्दा पनि हुन्छ। मैले भिजुअल बेसिकमा गएँ, यहाँनिर हामीसँग मोडुल छ तर खाली छ, केही पनि छैन। र यसलाई मैले अहिलेको लागि यहाँबाट हटाइदिएँ। हामी स्टार्टदेखि नै गर्छौँ। भिजुअल बेसिक फर एप्लिकेसनको विन्डोमा आइसके पछाडि म इन्सर्टमा गएँ अनि मोडुलमा गएँ। यहाँनिर हामी अब केही लाइनको कोड लेख्छौँ। एकदमै सजिलो छ, अन्त्यसम्म हेर्नुहोला, तपाईहरु सबैजनालाई काम लाग्ने, सजिलो पनि अनि सधैँ काम लाग्ने पनि। सबभन्दा पहिला हामी एउटा सब रुटिन बनाउँछौँ। मैले यसमा सब भनेर राखेँ, सब, त्यस पछाडि अब नाम के राख्ने, कम्बाइन डाटा भनेर मैले राखेँ अथवा कम्बाइन सिट भनेर राखे पनि भयो, कम्बाइन टेबल भनेर राखे पनि भयो। अहिलेको लागि मैले यही रहन दिएँ, इन्टर। जे पनि कोड लेख्छौँ यो भित्र लेख्छौँ, यो सब र सब इन्डको भित्र हामीले लेख्नुपर्ने हुन्छ। यहाँनिर यो एरियामा सबभन्दा पहिला म एउटा भेरिएबल डिक्लेयर गर्छु। हामी लुप चलाउनेवाला छौँ। अलग-अलग सिटको जनवरीको पहिला कम्बाइन हुन्छ, त्यस पछाडि त्यसको तल फेब्रुअरीको एपेन्ड हुन्छ, फेरि मार्चको एपेन्ड हुन्छ। यसरी त्यो रिपिटेड टास्क भयो। रिपिटेड टास्कलाई इजी बनाउनको लागि भिजुअल बेसिकमा हामी लुप युज गर्छौँ। फर लुप युज गर्दा हुन्छ, एकदमै सजिलो छ। यहाँनिर सबभन्दा पहिला एउटा भेरिएबल डिक्लेयर गर्नको लागि डिम डब्लुएस, यो वर्कसिटको लागि हो। वर्कसिट कतिवटा छ हामीसँग? 12 मन्थको 12 वटा भयो र कम्बाइन डेटा भन्ने अर्को एउटा सिट भयो। टोटल गरेर 13 वटा छ। 13 वटामा 12 वटा चाहिँ हामीलाई कम्बाइन गर्नुपर्नेछ र त्यो 12 वटा सिटमा भएको टेबललाई हामी कम्बाइन डेटा भन्ने सिटमा कम्बाइन गर्नुपर्नेछ। र त्यो लुपले त्यो सिटहरूलाई अटोमेटिक डिटेक्ट गरोस् भन्नको लागि चाहिँ हामी एउटा सिटको भेरिएबल डिक्लेयर गर्छौँ। डब्लुएस एज मैले वर्क डब्लुओआरके वर्कसिट भनेर राखेँ। यहाँनिर मैले फर लुप स्टार्ट गर्छु। फर डब्लुएस इक्वल अब कतिदेखि, 1 देखि कतिवटा छ हामीसँग सिट कम्बाइन गर्नुपर्ने, 12 वटा छ। 1 टु 12 भनेर राखेँ मैले यसरी। यदि फिक्स हो भने हामी यसरी 1 टु 12 राखिदिन्छौँ, 12 वटा हो, 12 वटा भन्दा माथि जाँदैन भन्ने लाग्छ भने, अथवा होइन अब सिटहरू अरू थपिन सक्छन्, 12 वटा अहिले छ, 13 14 हुन सक्छ जस्तो लाग्छ भने हामीले यसमा सिट डट काउन्ट भन्न सक्छौँ। एसएसइटी सिट्स डट काउन्ट भनेर मैले यसरी राखेँ। यसले चाहिँ कतिवटा सिट छ त्यो निकाल्छ।
टोटल गरेर हामीसँग यसमा 13वटा सिट छ, 12वटा मन्थको भयो अनि एउटा कम्बाइन्ड डेटा, जसमध्येमा हामीलाई -1 एउटालाई चाहिँ कम्बाइन गर्नु छैन, त्यो कारणले मैले -1 गरेँ। यो भनेको अहिलेको लागि 12 नै हो। पछि जब सिटहरू अरू प्लस हुँदै जान्छन् त्यो बेलाको लागि चाहिँ थपिएको पनि यसमा इन्क्लुड हुन्छ है। डाइनामिक बनाउनु छ भने त्यो बेलामा काम लाग्छ, तर अनावश्यक सिटहरू चाहिँ यसमा राख्न मिल्दैन है। त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। जुन कम्बाइन गर्नुपर्ने छ सेम सेम फर्मेटको है, डिफ्रेन्ट फर्मेटको पनि हुनु भएन, सेम फर्मेटको भने चाहिँ त्यो राख्न मिल्छ। अरू एक्स्ट्रा सिटहरू राख्यौँ भने चाहिँ फेरि त्यहाँनिर गडबड हुन्छ। यदि राख्नु नै छ भने चाहिँ यो कम्बाइन डाटा भन्ने सिटको पछाडि राख्ने, किनभने यसले कम्बाइन गर्ने भनेको अगाडिकोलाई हो, फर्स्टदेखि 12सम्मको। अब अहिले यसरी राख्छौँ भने त कम्प्लिट नै हुने भयो एउटा बाहेक। यदि यसरी राख्छौँ भने फर्स्ट 1 टु 12 राख्छौँ भने चाहिँ फर्स्टदेखि 12सम्मको हुन्छ। जुन एक्स्ट्रावाला सिटहरू छन् त्यो हामीले पछाडि राख्नुपर्ने हुन्छ कम्बाइन डाटाको। ओके, र यहाँनिर फर स्टार्ट गरिसके पछाडि हामीले नेक्स्ट नेक्स्ट पनि हामीले राख्नुपर्ने हुन्छ। नेक्स्ट डब्लुएस भन्नाले त्यो लुप रन भइरहोस्। पहिला 1 भनेको जेनेरीको सिट कम्बाइन हुन्छ, फेरि त्यस पछाडि नेक्स्ट डब्लुएस भनेको छ, त्यो भनेको फेरि फेब्रुअरीको, यो लुप चलिरहन्छ जबसम्म इन्ड हुँदैन, जबसम्म 12वटा सकिँदैन तबसम्म रन भइरहन्छ। त्यो कारणले हामी नेक्स्ट डब्लुएस भनेर राख्यौँ। अब यहाँनिर हामी पहिला त्यो रेन्जलाई डिटेक्ट गर्छौँ, कुनको भन्दा पहिलो सिटको, 1 नम्बर सिटको। 1 नम्बरमा जनवरी पनि हुनसक्छ अथवा जुनसुकै राखे पनि पहिलो सिटको। त्यसको लागि मैले आरएनजी पहिला त त्यो सिट सेलेक्ट गर्नु पर्यो होइन। म चाहिँ एसएचइटी सिट्स, कुन चाहिँ सिट भन्दाखेरि डब्लुएस भन्ने जुन सिट छ पहिलो नम्बरको सिट, त्यो सेलेक्ट हुनु पर्यो। यो सेलेक्ट भइसके पछाडि जनवरीको सिट सेलेक्ट भइसके पछाडि ए टूमा चाहिँ हामी फेरि जानुपर्ने हुन्छ। त्यहाँदेखि सबै रेन्जलाई सेलेक्ट गर्नको लागि डब्लुएस डट सेलेक्ट भनेको पहिलो चरणमा, पहिलो स्टेपमा चाहिँ 1 नम्बरको सिट भनेको जनवरीको सिट सेलेक्ट हुन्छ। त्यस पछाडि मैले यसमा रेन्ज कुन भन्दाखेरि ए को 2 है, पहिला चाहिँ ए को 2 नै सेलेक्ट गर्नु पर्यो। ए को 2 डट सेलेक्ट हुनु पर्यो। ओके, त्यस पछाडि हामीले त्यो ए को 2बाट राइट साइडको इन्टायर कोलम सेलेक्ट गर्छौँ ताकि पछि अरू कोलमहरू थपियो भने पनि डाइनामिक होस् है। हामीले ए टूदेखि जीको 2सम्म अथवा जीको अब कतिसम्म डेटा छ त्यहाँसम्म भनेर लियौँ भने मानौ तलसम्म गयौँ जीको 188, यसरी पनि राख्न त मिल्यो। जस्तो कि ए टूदेखि जीको 188 भनेर राख्न पनि मिल्यो, तर यो के हुने भयो, यो एब्सोल्युट हुने भयो, यो त फिक्स हुने भयो। यसलाई कपी गरेर लग्यो भने पछि डेटा कम भयो, बढी भयो, कोलम थपियो, यो डाइनामिक भएन। त्यो कारणले हामी यसलाई डाइनामिक बनाउनको लागि चाहिँ पहिला ए टूलाई सेलेक्ट गर्छौँ। मैले ए टू मात्रै सेलेक्ट गरेँ, ओके यहाँसम्म। त्यस पछाडि इन्टर, यहाँनिर मैले फेरि आरएनजी रेन्ज अनि जुन सेलेक्ट गरिएको हो एसइएलइसिटिआइएन सेलेक्सन, सेलेक्सनमा त्यहाँदेखि राइट साइडको है ए टूदेखि ए टू सेलेक्ट भयो, ए टू सेलेक्ट भयो, ए टूदेखि राइट साइडको इन्टायर रेन्ज सेलेक्ट होस् भन्नको लागि मैले फेरि यहाँनिर सेलेक्सन रेन्जभित्र सेलेक्सन, त्यस पछाडि selection SELECPIN selection dot end अनि एक्सेल टु राइट हैन, राइट साइडको पुरा सेलेक्ट गर्नुपर्ने हुन्छ, एक्सेल टु आरआइजिएसटी राइट, त्यस पछाडि यो यहाँनिर राइट अनि त्यस पछाडि ब्राकेट क्लोज, रेन्जलाई पनि क्लोज गर्नु पर्यो अनि डट एसइएलइसिटी सेलेक्ट। ओके, यो भयो राइट साइडको सेलेक्ट। यदि मैले यति नै गरेँ, जस्तो यसमा अहिले सेलेक्सन छैन, तपाईहरुलाई म देखाउँछु यसलाई स्टेप बाई स्टेप रन गरेर। यदि मैले यसलाई रन गरेँ, जस्तो स्टेप इन्टु म चाहिँ डिबगमा गएँ, स्टेप इन्टुमा गएँ, ओके, यहाँनिर हामीले डब्लुएस भनेको चाहिँ वर्कसिट नभनिकन यसलाई हामीले चाहिँ नम्बरमा राख्नुपर्ने हुन्छ, किनभने हामीले सिटको नम्बरिङ गरिरहेको हो। मैले यहाँनिर वर्कसिट भनेर राखेको रहेछु, यसलाई चाहिँ मैले इन्टिजर, थोरै नम्बर छ हामीसँग, थोरै नम्बर अफ सिट छ भने इन्टिजर राख्दा पनि हुन्छ। मैले यसमा इन्टिजर भनेर राखेँ। ओके, अब ठिक छ। यसलाई एकचोटि हामी रन गरेर हेर्छौँ, डिबग गरेर हेर्छौँ। मैले यसलाई स्टेप इन्टु गरेँ। Okay, debug step into, debug step into गरिसके पछाडि अब डब्लुएस सिट, यो चाहिँ पहिलो सिट सेलेक्ट हुन्छ। यदि म यतापट्टि कतै छु भने पनि मैले त्यो कोडलाई रन गर्ने बेलामा, जस्तो म यहाँबाट फेरि एकचोटि स्टप गरेँ र फेरि सुरु गर्छु, debug step into, step into, step into, F8 गरे पनि हुन्छ। अहिले मैले F8 press गरिनँ। डिबग स्टेप इन्टु गरेपछि अब के भयो? जनवरीको सिट सेलेक्ट भयो। त्यस पछाडि फेरि डिबग अनि स्टेप इन्टु गऱ्यो भने अब यो ए वानमा सेलेक्ट हुन गएको छ है यो। फेरि अब मैले डिबगमा गएर स्टेप इन्टु गरेँ भने त्यो ए वानदेखि कहाँसम्म, राइटतिरको जीको ए टूदेखि जीको टूसम्म सेलेक्ट भयो। हामीले यहाँसम्म गऱ्यौँ। अब यस पछाडि त्यो रेन्जबाट इन्टायर युज भएको सबै सेलहरू सेलेक्ट गर्नु पर्यो तलतिरको। त्यसको लागि फेरि मैले सेम लाइन आरएनजी रेन्ज अनि सेलेक्सन कमा अनि सेलेक्सन, यसमा चाहिँ इन्ड अनि एक्सेल, यो चाहिँ डाउन हैन, राइटतिरको लागि XL to right, XL down भनेर राखेँ मैले, डाउन, त्यस पछाडि डट एसइएलइसिटी सेलेक्ट। ओके, अब यति गरिसके पछाडि यो पुरा इन्टायर रेन्ज हामीलाई जति चाहिने हो त्यो सेलेक्ट हुने भयो। त्यस पछाडि अब हामी कपी गर्छौँ। यो हामीले कुनै एउटा सिटलाई मात्रै टार्गेट गरे पनि यसमा फर लुप लगाएको हुनाले यो जब रन गरिन्छ तब इन्टायर जति पनि टेबलहरू छन् 12 मन्थको सबै नै सेलेक्ट हुन्छ, सबै नै एकैचोटि कपी हुन्छ। एकैचोटि हुँदैन, बार बार हुन्छ, तर एउटै लाइन अफ कोडले चाहिँ त्यो काम गर्छ। अब यो सेलेक्सनलाई हामी के गर्छौँ? कपी गर्छौँ। सेलेक्सन डट कपी, यहाँनिर मैले SELECTION selection dot copy भनेर राखेँ। ओके, कपी भयो। अब त्यसलाई लगेर कम्बाइन डेटा भन्ने सिटमा लगेर पेस्ट गर्नु पर्यो। कम्बाइन डेटामा जानको लागि पहिला हामी त्यो कम्बाइन डाटा भन्ने सिटमा पुग्नु पर्यो। भनेपछि यहाँनिर हामी सेट्स, यो सिटको नाम के छ? कम्बाइन। यहाँनिर पनि हामी देख्न सक्छौँ कम्बाइन डाटा भन्ने सिटको नाम हो। सेट्सको नाम के त भन्दा डबल कोट्समा कम्बाइन डाटा, यो हाम्रो सिटको नाम भयो। त्यस पछाडि डट के हुनु पर्यो? सेलेक्ट हुनु पर्यो हैन, सेलेक्सन हुनु पर्यो, SELECT select. त्यस पछाडि अब मानौ हामी यहाँ पुग्यौँ, यो सेलेक्ट भयो। अब ए को 2 रोज्नु पर्यो, ए को 2 देखि नै हो कम्बाइन हुने त हैन, यो फिक्स हो, त्यो कारणले ए2 हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर फेरि म कोडमा गएँ र यहाँनिर फेरि मैले राखेँ रेन्ज, RANG range, अनि यसमा चाहिँ ए कोलम चाहिँ पक्का हो हैन, ए कोलम चाहिँ पक्का हो, तर रो भनेको चाहिँ जनवरीको लागि A2 हो, तर जुन फेब्रुअरी हुन्छ त्यसको लागि चाहिँ जनवरीको सकिएपछि कति नम्बर रोमा पुग्छ थाहा हुँदैन हैन, कति नम्बर रोमा पुग्छ थाहा हुँदैन। त्यो भएर यसमा हामी फेरि के गर्छौँ? लास्ट रो फाइन्ड गर्छौँ है। लास्ट रो सबभन्दा पहिला हामी लास्ट युज भएको सेल र त्यसको तलपट्टिको ब्ल्याङ्क सेल हामी फाइन्ड गर्छौँ र त्यहाँदेखि पेस्ट गराउँछौँ, डाइरेक्ट A2 भन्दैनौँ। त्यो कारणले मैले फेरि यसमा ए राखेँ, ए त एउटा फिक्स नै हो, त्यस पछाडि एन्ड, अनि त्यस पछाडि हामी राख्छौँ सबभन्दा कति छ हामीसँग त्यो रो 10,48,576 भनेर डाइरेक्ट राखे पनि भयो हैन, अथवा हामी रोज डट काउन्ट गर्दा पनि हुन्छ। मैले यसमा रोज डट काउन्ट गरेँ, यसले निकाल्ने भनेको कतिवटा रो छ हामीसँग त्यो निकाल्ने हो। जम्मा जम्मी गरेर 10,48,576वटा रो हुन्छ, त्यही निकाल्छ यसले। यसमा डट हामी के गर्छौँ भन्दाखेरि इन्ड है, 10,48,576 रेन्जमा पुग्यौँ हामी, एकैचोटि तल पुग्यौँ, A2 select गरेनौँ कि एकैचोटि लास्टमा पुग्यौँ, त्यस पछाडि माथि आउँछौँ हैन, सबभन्दा टपमा आउँछौँ। त्यसको लागि इन्ड अनि एक्सएल अनि अप गर्नु पर्यो हैन। इन्ड एक्सएल अप गरेपछि हामी यहाँनिर पुग्ने भयौँ, यो डेट लेखिएको ठाउँमा पुग्ने भयौँ अथवा लास्ट युज सेलमा पुग्ने भयौँ। त्यस पछाडि हामी के गर्ने भयौँ, एक स्टेप डाउन हैन। त्यस पछाडि एक स्टेप डाउन जानको लागि यहाँनिर हामी अफसेट युज गर्दा हुन्छ। अफसेटमा पहिला हामी यहाँनिर रो नम्बर राख्छौँ। रो भनेको एक वान रो डाउन अनि कोलम सेम कोलम, त्यो भएर मैले 0 राखेँ। अफसेटमा 1 भनेको यो सेलको तलपट्टिको ब्ल्याङ्क रो भयो र 0 भनेको चाहिँ सेम कोलम भयो। त्यस पछाडि डट एसइएलइटी सेलेक्ट हुनु पर्यो। त्यो सेलेक्ट भइसके पछाडि अब हामी त्यसमा पेस्ट गरिदिन्छौँ। बस हामीले यो लाइनले के गर्यौँ भन्दा लास्ट युज सेलको तलपट्टिको ब्ल्याङ्क सेललाई सेलेक्ट गर्यौँ। त्यसको लागि यो सबै कुराहरू गर्नु पर्यो, यो डाइनामिक हुन्छ त्यो कारणले। अब हामी सेलेक्सन जुन कपी गरेको थियौँ त्यसलाई हामी पेस्ट गर्छौँ। Selection dot paste special के हुनु पर्यो, एक्सेल पेस्ट अल, सबै नै जे कपी गरिएको छ अघि हामीले जुन कपी गरेको छौँ यहाँनिर सेलेक्सन डट कपी त्यो पेस्ट हुनु पर्यो। ओके, अब यति गरिसके पछाडि हाम्रो जुन यो कोड हो यसले जति पनि अलग अलग सिटमा भएका टेबलहरूको डेटाहरू छ त्यसलाई कम्बाइन गरिदिन्छ। एकचोटि हामी हेर्छौँ बार बार, एकचोटि यसलाई हामी स्टेप इन्टुबाटै हेर्दा पनि भयो। डिबग, त्यस पछाडि step into, debug, step into, यो चाहिँ जनवरीको सिटमा गयो, डिबग, स्टेप इन्टु, ओके, यो चाहिँ यो ए को टूलाई सेलेक्ट गर्यो, फेरि डिबग, स्टेप इन्टु, यो रेन्ज सेलेक्ट गर्यो, डिबग, स्टेप इन्टु, यो पुरा रेन्ज सेलेक्ट भयो। त्यस पछाडि अब कपी हुन्छ, फेरि स्टेप इन्टु, ओके, कपी भयो हैन। त्यस पछाडि कम्बाइन डेटा भन्ने सिट सेलेक्ट हुन्छ। अब चाहिँ स्टेप इन्टु, ओके, यहाँ पुग्यो। मैले F8 press गर्दा पनि हुन्छ, मैले अहिले गरिनँ किन भन्दाखेरि F8ले मेरो यो रेकर्डिङ जुन छ त्यो स्टप हुन्छ। रेकर्डिङ स्टपको सर्टकट कि F8 छ मेरो, त्यो कारणले चाहिँ मैले F8 press गरिनँ, तपाईँहरूले F8 press गर्दा हुन्छ। स्टेप इन्टुमा मैले क्लिक गरेँ, स्टेप इन्टु, फेरि अब यो सेलेक्ट भयो हैन। त्यस पछाडि म फेरि स्टेप इन्टुमा गएँ, जनवरीको डेटा पेस्ट भयो हैन। अब फेब्रुअरीको चाहियो, या त जनवरीको मात्रै पेस्ट भएको हो, यहाँनिर जनवरीको अथवा जनवरीको सिटमा जे छ त्यो है। अब यो डेटमा के छ त्यतापट्टि जानुभन्दा पनि यहाँनिर डेटमा चाहिँ यो जनवरीको भयो, ओके, यो जनवरीको भयो। कम्बाइन डेटामा कहाँको आयो, यो त फेब्रुअरीको डाटा आयो, यहाँको आयो, ठिकै छ। अब यसमा हामीले के गरेको छौँ भन्दाखेरि सिटको नम्बरिङ गरेको छौँ है। अब सिटको 1मा चाहिँ जनवरीको हो, यहाँनिर जनवरीको नै हो हुन चाहिँ, अब 1देखि नै कपी हुनुपर्ने, ठिकै छ। हामी फेरि एकचोटि स्टेप इन्टु गर्छौँ, step into debug, step into debug, यो टाइम मार्चमा गयो। जनवरीको सायद कपी भइसकेको हो कि, ओके, हामीले अघि नै डिबग गरिसकेको थियौँ, जनवरीको पहिले नै त्यो रन भइसकेको कारणले हामीले स्टप नगरेको कारणले चाहिँ जनवरीको स्किप भएर फेब्रुअरीदेखि स्टार्ट भएको, केही छैन। यसलाई मैले क्रस गरिदिएँ अथवा स्टप गरिदिउँ पहिला, स्टप अनि क्रस। जनवरीको हामीले पहिले रन गरेको थियो त्यो कारणले हो। मैले यो रेन्जलाई हटाइदिन्छु, कन्ट्रोल सिफ्ट अनि डाउन एरो की र होममा गएर यसलाई मैले क्लियर नै गरेँ, यहाँ गएर क्लियर अल। र अब मैले त्यो म्याक्रोजलाई रन गरेँ भने, त्यो प्रोजेक्टलाई रन गरेँ भने अब त्यो सबै सिटहरूको डेटाहरू कम्बाइन गरिदिन्छ। म डेभलपर ट्याबमा गएँ, त्यस पछाडि म्याक्रोजमा गएँ, कम्बाइन डाटा अनि रनमा क्लिक गरेँ, बस 12 मन्थको डेटा यसमा कम्बाइन भयो। जनवरीको पनि फर्स्टमा यहाँ आइसकेको हुन्छ। यदि बटनबाट यसलाई रन गर्ने हो भने हामी इन्सर्टमा गएर कुनै एउटा सेप लिएर आउँछौँ। मैले सेप लिएर आएँ र यहाँनिर ड्र गरेँ र यसको नाम मैले राखेँ कम्बाइन भनेर राखेँ। र यसलाई अब फर्मेटिङ गर्ने कुराहरू छन्। यसलाई मैले होरिजेन्टल भर्टिकल सेन्टर गरेँ, साइज केही इन्क्रिज गरेँ र यसमा राइट माउस क्लिक गरेर असाइन म्याक्रो र त्यो भर्खरै बनाएको जुन म्याक्रो प्रोजेक्ट छ त्यसलाई मैले असाइन गरेँ अनि ओके गरेँ। अब यसलाई मैले क्लिक गरेँ भने जस्तो पहिला त्यसलाई क्लियर गर्नु पर्यो हैन, क्लियर गरेन भने फेरि डबल नै यसमा एपेन्ड हुन आउँछ। हामीले कम्बाइन गर्ने बेलामा हाम्रो कोडमा पहिला यो रेन्जलाई क्लियर गर्नु है भनेर लेखेको छैनौँ है, त्यो लेख्न मिल्छ, लेख्न सकिन्छ, त्यसको लागि हामी फेरि के गर्छौँ, डेभलपर अनि भिजुअल बेसिक र यहाँ माथिपट्टि जान्छौँ र त्यो रेन्जलाई सेलेक्ट गर्छौँ पहिला अनि क्लियर गरिदिन्छौँ। भनेको सबभन्दा पहिला त त्यो सिटलाई सेलेक्ट गर्नु पर्यो, अथवा हामी यही सिटमै हुन्छौँ यो म्याक्रो रन गर्दाखेरि, त्यो भएर सिट सेलेक्ट गर्नु पर्दैन। रेन्ज अनि कहाँदेखि ए को 2 देखि, रेन्ज ए को 2 देखि कहाँसम्म, सायद जी को एकदमै तलसम्म, जी को मैले अहिलेको लागि 1 लाख जति लिइदिएँ, डबल कोट्स क्लोज अनि डट क्लियर गरिदियो भने अब यसले पहिला क्लियर गर्छ, त्यस पछाडि बल्ल कम्बाइन गर्छ। मैले यसमा अहिले हेर्ने हो भने यसमा छ डेटा 2000 र मैले कम्बाइनमा क्लिक गरेँ भने अब यो कम्बाइन भयो। अहिले पनि 2000 नै हुन्छ, जबसम्म रेकर्ड यो सिटहरूमा थपिँदैन तबसम्म यसमा 2000 को 2000 नै हुन्छ। ओके, यो थियो हामीले म्याक्रोज युज गरेर, हामीले भिजुअल बेसिकको कोड युज गरेर डेटाहरूलाई कम्बाइन गर्ने तरिका। अर्को तरिका हो विदाउट कोडिङ, जुन अहिले ट्रेन्डमा पनि छ, एकदमै पपुलर, पावर क्वेरी एडिटरलाई युज गरेर कसरी हामीले यो अलग अलग सिटमा भएको टेबललाई कम्बाइन गर्ने। एकदमै सजिलो छ, कुनै पनि कोडको नलेज हुनु पर्दैन। त्यसको लागि हामी जान्छौँ डाटामा, त्यस पछाडि गेट डाटा, अनि हामी जान्छौँ यहाँनिर लन्च पावर क्वेरी एडिटर गए पनि हुन्छ, अथवा हामी फ्रम अदर सोर्सेसमा गएर ब्ल्याङ्क क्वेरिजमा जान्छौँ। ओके, हामीलाई यो सबै टेबलहरूलाई चाहिँ कम्बाइन गर्नुपर्नेछ, त्यो कारणले यो पनि डाइनामिक नै हुन्छ। जसरी यो म्याक्रोजवाला डाइनामिक छ, भिबी कोड लेखेर डाइनामिक हुन्छ, पावर क्वेरी एडिटर पनि डाइनामिक नै हुन्छ। अब यहाँनिर हामीसँग कुनै पनि टेबलहरू छैनन्, हामीले यसमा लोड गरेको छैनौँ। लोड गर्नको लागि हामी सिम्पली यसमा एउटा फर्मुला लेख्छौँ, इक्वल एक्सेल, एक्सेलको ई क्यापिटल हुनुपर्ने हुन्छ, EXCEL Excel dot current workbook. मैले करेन्ट वर्कबुकलाई सेलेक्ट गरेँ, ब्राकेट ओपन अनि क्लोज, त्यस पछाडि इन्टर गरेँ। यति गरिसके पछाडि हाम्रो करेन्ट वर्कबुकमा जति पनि टेबलहरू छन् नि त्यो सबै सो हुन्छ है, जति पनि टेबलहरू छन् त्यो चाहिँ सो हुन्छ। त्यस पछाडि हामी अब चाहिने त यो हो, यसलाई हामी कम्बाइन गर्छौँ यहाँ क्लिक गरेर। मैले यसमा क्लिक गरेँ, त्यस पछाडि मलाई यो प्रिफिक्समा युज गर्नु छैन, मैले यसलाई अनचेक गरेँ अनि ओके गरेँ। जति पनि टेबलहरू थिए सबै कम्बाइन भए। ओके, जति पनि टेबलहरू थिए सबै कम्बाइन भए। अब हामी के गर्छौँ, यसलाई लोड गरिदिन्छौँ। बस, एकदमै सजिलो, 1-2 मिनटभित्र यो भइ नै हाल्छ। यो हाम्रो कम्बाइन टेबल हो। यो मैले अल डाटा भनेर राखेँ यसको नाम चाहिँ। र यसमा हामीले गर्नुपर्ने एउटा काम चाहिँ के हुन्छ भने जुन हाम्रो सोर्स हो त्यसमा चाहिँ हामीले फिल्टर लगाउनु पर्ने हुन्छ एउटा, किनभने जब कम्बाइन भएर सकिन्छ त्यो सिटमा, त्यो फाइलमा यो अल डाटा भन्ने टेबल पनि आइसकेको हुन्छ। जब यो आउँछ फर्स्ट टाइमको लागि आउँदैन, सेकेन्ड टाइमको लागि आउँछ। एकचोटि पहिला लोड नै गरेर हेरौँ, त्यस पछाडि म बुझाउँछु। क्लोज एन्ड लोड गरेँ मैले, यहाँनिर त्यो सबै लोड भएर आइहाल्यो। जम्मा 2-3 क्लिकमा कम्बाइन भइ नै हाल्छ। पावर क्वेरी एडिटर एकदमै इजी छ भिजुअल बेसिकको कोडभन्दा। 2000 रो लोड भयो यहाँनिर है, यहाँनिर लोड भइसकेको छ। जति पनि थिए सबै नै लोड भयो। 12 मन्थकै डेटाहरू यसमा छ र डेटा टाइपहरू मिलेको छैनन्, त्यो मिलाउन मिल्छ, त्यो पनि गाह्रो छैन। र यदि मैले यसलाई रिफ्रेस गरेँ भने है, यो टेबललाई रिफ्रेस गरेँ भने यसमा डेटाहरू एपेन्ड हुँदै जान्छन्, थपिँदै जान्छन्। किन भन्दा हामीले यो वर्कबुकमा भएको जति पनि टेबलहरू छ सबैलाई कम्बाइन गर्ने भनेको हो। त्यो गर्दाखेरि जनवरीदेखि डिसेम्बरसम्मको टेबल त कम्बाइन भयो भयो, यो अल डाटा भन्ने जुन टेबल हो, यो अल डाटा भन्ने त्यो पनि प्लस भएर कम्बाइन भयो। हामीले यसलाई चाहिँ स्किप गर्नुपर्ने हुन्छ। ओके, यसलाई स्किप गर्नुपर्ने हुन्छ। मैले यसलाई कपी गरेँ र फेरि डबल क्लिक गरेर पावर क्वेरी एडिटरमा जम्प गरेँ। त्यस पछाडि अब हामी जान्छौँ फिल्टर गर्नको लागि सोर्समा। यहाँनिर नेम, यहाँनिर हामी फिल्टर गर्छौँ, text filter does not equal हुनु पर्यो। डज not equal एउटा स्टेप इन्सर्ट गर्नुपर्ने भयो। मैले इन्सर्टमा क्लिक गरेँ र त्यस पछाडि यहाँनिर डज not equal के त भन्दा यो अल डाटा है, यो टेबल बाहेक अरू चाहिँ हुनुपर्छ भने मैले ओके। अब यहाँनिर खासै केही इफेक्ट नदेखिए पनि जब हामीले यसलाई क्लोज एन्ड लोड गर्छौँ, अघिको जुन प्रब्लम थियो नि एपेन्ड भइरहने हैन, जति हामी रिफ्रेस गर्छौँ त्यति एपेन्ड भइरहने, त्यो समस्या चाहिँ अब आउँदैन। राइट क्लिक रिफ्रेस, यहाँनिर 1999, फेरि राइट क्लिक रिफ्रेस 1999। हामीले दुईवटा तरिका युज गऱ्यौँ। पहिलो भिजुअल बेसिकको कोड, त्यो अलिकति लङ भयो। अर्को पावर क्वेरी एडिटर, यो एकदमै सर्ट अनि छिटो पनि भयो। तपाईहरुलाई कुन तरिका सजिलो लाग्यो? तपाईहरुलाई जुन तरिका सजिलो लाग्यो त्यो एकचोटि कमेन्टमा लेखिदिनु होला। र तपाईहरुलाई केही क्वेसनहरू छन् यसमा भने क्वेसन गर्नुहोला, तपाईहरुको केही समस्याहरू छन् भने। र तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट पनि गर्नुहोला। र यदि नयाँ हुनुहुन्छ सोसियल मिडिया मेरो विभिन्न युट्युब अथवा फेसबुक अथवा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ एक्सेल पोइन्ट नेपालको यो भिडियो भने फलो गर्न पनि नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला र साथीहरूको लागि सेयर पनि गर्नुहोला।